तिमीले जति नै सम्झाए पनि तिनीहरूले बुझ्ने होइनन्, तिनीहरू सुध्रिँदैनन्। त्यही भएर त्यस्ता मान्छेले तिमी बोल्दै नबोल के।
नबोलेर चाहिँ के गर्नु क्या बुढा, नबोल्दा झन् मलाई हेपेर मेरो बारेमा चाहिँदो नचाहिँदो कुरा गर्छन् तिनीहरूले। मैले अलिकति भनेका कुराहरू तिनीहरूको दिमागमा छिरेर सुध्रिन्छन् कि भनेर भनेको नि, नत्र तिनीहरूको अगाडि कुरा गरेर समय बर्बाद गर्न मलाई मन थियो र तिनीहरूले गर्दा समाजमा म कति नराम्रो हुनु परेको छ थाहा छ त।
ए बुढो, कस्तो कुरा गरेको क्या तिमीले? अब तिनीहरूले नराम्रो बनाउन खोज्दा तिमी नराम्रो हुने, राम्रो बनाउन खोज्दा राम्रो हुने, यस्तो पनि हुन्छ र भने। मेरो बुढी कति असल छ भन्ने कुरा मलाई थाहा।
ल मेरो आफ्नो पट्टिको सकिहालेँ, अर्काको जेसुकै होस् मलाई के मतलब। ए म यतिकै छोड्छु तिमीलाई त मिठो भत्काइदिन्छु मलाई कम्ता गरेको छ यो बुढीले। आमा, ए आमा, होइन यति बेलासम्म कति सुत्न सके हो? आमा लाज सरम भन्ने कुरा छैन है, पचिसके अब। आमा नि त घर यस्तो फोहोर छ, घर भत्केर यस्तो डुङ डुङ भा छ आमा, मतलब छैन। अब हुन त के हुन् यस्ता फोहोरीका सन्तान पाहुना आयो भने पनि त्यस्तै हुन्, छिछि र दूर दूर गर्न पर्ने खालका। अब उनीहरूका पाहुना आयो भनेदेखि त के भन्नु, उनीहरूलाई त यही स्वर्ग छ नि। अब मेरा माइतीपट्टिका आयो भनेदेखि चाहिँ अब मेरो त विजेत उनी भयो विजेत, अब के गर्ने होला त? आमा छिटो आएर सफा गर्नु त।
कस्तो चाहिँ चिच्याएर मऱ्यो कि होली के बिहान बिहान होइन सुत्दा छैन, दिउँसो न रात न बिहान, यसको कहिले पिण्ड छुट्ला के तेरिका। आया होइन किन कराके है त? तँ सासु कि म सासु? बुढालाई अलिक गाह्रो भएर रातभरि सुत्न सकेको छैन, आफ्नो ढाड दुखेर छ, खोकी लागेको छ, रातभरि सुत्न सकेको छैन। जहिले गर्छु गर्छु मेरोपट्टिको, तँलाई के को चासो भयो?
चासो पर्दैन अनि। अब टाढा घर भएको भए पो ल है के भयो कसो भयो मतलबै नगर्दा हुन्थ्यो। अब त यी नजिकै जोडिएकै यो साथ भएपछि अनि
त्यही भएर त टाढा जा भने, तँलाई टाढा जा भने त्यही भएर निस्केर टाढा जान, म जेसुकै गरेर बस्नु, तँलाई के मतलब?
म किन जानु नि, म आफ्ना घर यहाँ हुँदा हुँदै घर छोडेर जान्छु म?
अनि किन कराएर मरेको त?
किन हुनु नि अब यस्तो फोहोर छ, लाज हुँदैन हामीलाई यस्ता फोहोरीको नजिकै बस्नुलाई?
लाज भए निस्केर जा, लाज छैन भने मरिरह।
म किन निस्केर जाने हो र?
योभन्दा फोहोर गरेर बस्छु म, भयो तँलाई?
मलाई त हुँदैन।
नहुने भए गर आफै।
नजिकै बस्ने भएदेखि सफा सुग्घर गरेर बस्ने, होइन भने आफै लागे हुन्छ है बाटो चाहिँ।
धेरै प्यार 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 नकरा, तँलाई म यहाँ घोग्र्याएर निकालिदिन्छु। होइन कति नै खोज्न सके के यो मान्छेले? तेरोपट्टि सफा गर्न त, मेरोपट्टि छोडिदे। तँलाई त्यस्तो चित्त बुझ्दैन, फोहोर देखेदेखि यता पनि पोतिदे, लिपिदे, त मर्दिनस्, तैँले पोत्न नहुने होइन। होइन भने मेरोपट्टि म जस्तो राख्छु राख्छु, तँलाई के को टाउको दुख्यो? बिहान उठेर सासूले बुहारीलाई कराएको चाहिँ थाहा थियो, तर बुहारीले सासूलाई कराएको मलाई थाहा थिएन। यही उग्र चण्डीलाई आउँदो रहेछ हरेक कुरा।
ए मलाई उग्र चण्डी भन्ने? म यस्तो गर्भवती मान्छेलाई अनेक थरी नाम राख्ने, तिमीलाई यतिको त कहाँ झार्छु र म? बुढा, ए बुढा, यता आउनु।
हजुर हजुर, के भयो?
मलाई तिम्री आमाले कति थरी नाम राखिसकेन, कहिले उग्र चण्डी भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। मलाई त यहाँ पछि टिक्नै नदिनु भएन मेरो बुढा। यिनले अनेक थरी भनेर मेरो यो पेटमा भएको बच्चालाई पनि असर सक्यो। अघि त्यो उग्र चण्डी भन्दाखेरि त यहाँ गतलक्क गरिरहेको थियो, त्यसलाई पनि मानसिक असरै पर्यो होला बुढा। कस्तो गाह्रो भयो क्या, के गर्ने, सम्झाउ है यिनलाई म त।
आमा, मेरो गर्भवती श्रीमतीलाई जे पाए त्यही भने तपाईँ नचाहिने नचाहिने कुरा गर्ने।
तेरो गर्भवती श्रीमती त्यहीले काम गरेर मर्या भए हुन्थ्यो नि, गुखाएको भए हुन्थ्यो नि। गर्भवतीलाई किन काम लगाइस् त? काहीँ नभएको गर्भवती त मोरा आकाशबाट झर्या होला। मैले पनि गर्भै राखेर झारेको हो तँलाई। हामी त ढुङ्गा र इँटा बोकेर हिँड्थ्यौँ, खान पनि घरमा थिएन। मोरो अहिले कसैको नभएको गर्भवती स्वास्नी भन्छ। लाज लाग्दैन तँलाई आमाको अगाडि त्यसरी बोल्न? जिन्दगी पाएको
यस्तो बेलामा बुहारीलाई जे पाए त्यही भन्न मिल्छ तपाईँले? जानुहोस् भित्र खुर्कन,
त्यही त नि, त्यही त नि, घचेरेर
मोरो
नचाहिने नचाहिने कुरा
उता
कराउँछ,
गर्नुहुन्छ।
पठाइदेऊ न, घचेटिदेऊ।
आकाशबाट झरेको मोरो यो। तँलाई मैले गर्भमा राखेँ कहाँबाट आउँछ?
गर्भमा राखेर पाएँ भन्दामा जे पाए त्यही भन्न पाइन्छ त बुहारीलाई?
त्यही त नि,
जानुहोस् खुर्कन भित्र तपाईँ। चिन्ता
त मोराको स्वास्नीलाई हेर्नु पनि परेको छैन। यसको मुख हेऱ्यो भने त मलाई अलक्षिण पनि लाग्छ।
त्यस्ताले हेऱ्यो भनेदेखि त मेरो यहाँ पेटको बच्चालाई असर पर्छ झन्।
हेर्दिनँ जा, मर्दै जस्तै मर्न सबैले बोलाएर आएको नि, मरिजा बरु कस्तो अलक्षिण आएन।
बुढा मेरो यो हात धोइदेऊ न, हात धोइदेऊ। म कस्तो यो दुइटै हातले पेट समात्नु पर्ने भयो कि, कस्तो गाह्रो भयो। अनि ऊ त्यहाँ तल जचाउन जानु पर्ने भयो कि, मलाई त के भयो भयो त्यो उग्र चण्डी भन्दाखेरि यहाँ कतलक्क गरेको थियो।
भयो, बिस्तारै बोल्न न गाह्रो हुन्छ तिमीलाई। ल हिँड, म हात धोइदिन्छु। हिँड त, हिँड हिँड, गाह्रो भयो तिमीलाई, धेरै गाह्रो भयो।
काहीँ नभए कि दुष्ट दुच्छर, यस्ता दुच्छरले कस्तो चाहिँ बच्चा जन्माउली। छोरो मोरो त्यस्तै छ के, छोरो मोरो सुनकै हिराकै डल्लो झार्ला जस्तो गर्छ त्यसकी स्वास्नीले, कसैको नभएको मोरो जोइ टिङ्रे मोरो।
के भयो कान्छीकी आमा, बिहानै बिहानै कोसित कराएर आएकी बाहिर?
अब कोसँग कराउने भन्ने, घरमा को छ दुच्छर दुष्ट काहीँ नभएकी उग्रचण्डी घरमा को छ, त्यहीसँग कराएको नि। होइन मलाई त यसले त यस्तो गर्न थाल्यो कि के भन्नु, बुहारीलाई सासूले पनि त्यति गर्दैनन्। अब ढोका लिप्न आइजारेको त्यहाँ मेरोपट्टिको पेटी लिप्रे, त्यसको टाउको दुखाइको कुरो हो त त्यो। लिपे म लिपुँ, नलिपे नलिपौँ, सँगै राखेर पनि सुख भएन, भिन्दै राखेर पनि सुख भएन। अब के चाहिँ गरेर शान्ति पाउने होला त हामीले? म त
त्यो कुलङ्गार्नीसित नबोल न त तिमी, किन बोल्नु पर्यो?
अरे उसले चाहिँ मन परे आइजा कि आइजा भनेको छ, भुतभुताएकै छ, कराएकै छ, जे जे मुखमा त्यो त्यो बोलेर बस्ने। अनि म चाहिँ चुप लागेर सुनेर बस्ने त त्यसको नोकर हो म, त्यसको बुहारी हो म। नोकर आएर पेटमा कुरा गुम्स्याएर राखी छोड्नु, जे जे भने पनि मन भतभत पोलाएर मन मनै रोएर अनि उसले भन्यो भनोस् है भनेर सहेर बसिरहनु, त्यस्ता चाहिँ म सहन सक्दिनँ। त्यसको भन्दा बढी भन्छु म, त्यति नभनेसम्म आफूलाई चित्तै बुझ्दैन। त्यसको कुरा सहेर चाहिँ म बस्दिनँ। हेर कान्छीको बुवा चाहे जेसुकै भन, यसलाई निकाल्ने काम गर्नु पऱ्यो कि कसरी निकाल्ने, शान्ति नै नहुने भयो, के गर्नु होला,
के गर्छौ त अब, के चाहिँ गर्छौ खै? अब त्योसित बोल्नु र गुलाई चलाएर गन्ध भने एउटै जस्तो हुन थालिसक्यो।
के गर्ने के गर्ने। खै कान्छो कहिले आउँछ, कान्छोसँग नि सल्लाह गर्नु पऱ्यो। यसलाई त के गर्ने, यो आधी हाम्रो भागमा 3 भाग आएको भएपछि बेचेर अन्तै पो जाने हो कि के हो, यही मरिरहोस् यहाँ। के गर्ने के गर्ने, यस्तोसँग बस्न सकिँदैन। अब यो बिहान उठ्न पाएको छैन, कचकच छ, सुत्ने बेला भयो कचकच छ, दिउँसो भयो कचकच छ, निहुँ खोजेकै छ, मासु नै खान लागि त।
कति मोबाइल चलाएको क्या, कति मोबाइल चलाएको। मान्छेको बुढाले कति धेरै माया गर्छन्, कति काममा सघाउँछन्, आफ्नो बुढा पनि खालि मोबाइल हेरेर बसेको छ। मोबाइल हेर्दा हेर्दा चस्मा लगाउनु परिसक्यो, कति घोप्टो परेको क्या मोबाइलमा। खै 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 हेरौँ के रहेछ। छि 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 थुक्क, के हेरेको यो? बिहे गर्नुभन्दा अगाडि त तिमी जस्तो राम्री कोही छैन, कसैलाई हेर्दिन भन्थ्यौ, अहिले कसलाई हेरेको यो? को यो?
को हो र? मोडलको फोटो नि हेर्न हुँदैन?
ए मोडलले तिमीलाई भात पकाएर दिन्छ? तिमी बिरामी हुँदा ख्यालौस्ता गर्छ त्यसले? सारा काम गर्ने चाहिँ मैले, अनि तिमी चाहिँ मोडलको फोटो हेरेर बस्ने?
म उसको बिग फ्यान हो नि त।
ए तिमी त्यसको बिग फ्यान? अबदेखि मेरो बिग फ्यान हुने, मेरो खालि त्यसैको मात्र फोटो हेरेर बसेर हुन्छ? सागरे कसको बिग फ्यान हो तिमीलाई थाहा छ?
के थाहा मलाई?
उसकै बुढीको बिग फ्यान हो। ऊ सागरले कान्छीको पछि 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 लागेर हिँड्छ, खालि उसलाई धेरै माया गर्छ। हो त्यसै गरी मेरो बिग फ्यान हुने अबदेखि।
ए त्यो सागरले जे गर्यो मैले पनि त्यही गर्नुपर्ने? त्यो त पागल हो, बौला हो। विधुवै केटी बिहे गरेर ल्याएको छ त्यसले, कुमार केटो भएर। त्यस्तोको पनि सिको गर्ने मैले?
कसको सिके गर्छ त कसको? दुनियाँ जडाहरूसँग सङ्गत गर्दै जाँड खाँदै दुनियाँ केटाहरू आँखा लाउँदै हिँड्छौ। पहिला त तिमी मभन्दा कति कान्छी छौ, मेरी गुडिया हौ भन्थ्यौ, अहिले त सिधा अनुहारले पनि हेर्दैनौ। तर त्यो सागरले बच्चा कि आमा बिहे गरे पनि कस्तो माया गरेर राखेको छ, बुढा भनेको त त्यस्तो पो हुनुपर्छ त।
जान त त्यहीसँग।
जान्छ नि लगे त तिमी जस्तो जड्यासँग बस्नुभन्दा त।
ए तँ त्योसँग जाने?
माया नगरेपछि के गर्नु त नि?
तँलाई माया चाहिएको, त्यसले जे गर्यो मैले त्यही गर्न पर्ने।
ए प्रभु, कान्छीकी आमा किन टोलाकी तिमी? नटोलाउन यसरी।
अब नटोलाएर के गर्ने बुढा? यो बुहारी गतिलो नपरेपछि साह्रै दुःख पाइँदो रहेछ। कस्तो चाहिँ चण्डाल्ने कुलङ्गारभित्र पसी भने यसले के गर्न खोज्या होला? अब पहिला सँगै बस्दा त ल कचकच गरी भाँडो भैलो गरी अनेक गरी ल ठिकै छ नै भनिदेऊ न। अब भिन्न गराएर राखेपछि त उसको मानो उसले खान्छ, हाम्रो मानो हामी खान्छौँ, भिन्दै भिन्दै ठाउँमा बसेका छौँ। अहिले पनि यत्रो उपद्रव मचाउनु पर्छ भन्ने छ त?
अब अर्काको रिसडा गर्न, झैझगडा गर्न बानी परे मान्छे चुप लाएर बस्न सक्छ नि त। अब त्यस्ताको कुरालाई लिएर तिमी चिन्ता नगर क्या,
चिन्ता गर्नु त मलाई पनि मन लाग्छ त, चिन्ता नगरौँ भने पनि चिन्ता लाग्दो रहेछ। बुहारी त त्यस्तै चण्डाल्ने भए, दुष्ट भए, अर्काको घरबाट आएकी, अब लौ त्यसको मती त्यस्तै रहेछ, हामीलाई थाहा भएन। आफ्नो छोरो त पहिला कति ज्ञानी थियो, अहिले सर्लक्कै त्यो बुहारीको कुरा सुनेर त्यतापट्टि लागेर त्यो सहित भाँडो भैलो मचाउन थाल्यो। अनि मन बुझाउने बाटो कहाँबाट छ त? भोलि कान्छो पनि त्यस्तै होला बिहा गरेपछि, अनि चिन्ता लाग्दैन त? पछि गएर हाम्रो त साह्रै बिजोग होला जस्तो छ बुढा।
चिन्ता नगर न कान्छीकी आमा, म छु नि। म हुँदा हुँदै तिमीलाई बिजोग हुन दिन्छु होला त?
भन्छौ नि ठेउके, तिमी पनि बिरामी भइरहन्छौ, त्यो माथि अहिले ढाड दुखेको राम्रो ठिक भइसकेको छैन। औषधि किन्नलाई छोरासँग पैसा मागेको, त्यो औषधि किन्नेसम्म पैसा दिएन, त्यसले त पत्याएन। आफू पनि रोगी छु, बिरामी भइरहन्छु, अब पछि दिनदिनै बुढो हुँदै जान्छौँ, योभन्दा बुढो हुन्छौँ, अनि दुवैजना एकैचोटि बिरामी पऱ्यौँ भने कसले हेर्ला हामीलाई?
आमा।
कान्छी मेरी छोरी यस्तो पहिलाको भन्दा नि झन् राम्री भएछ। त त खबरै नगरिकन आइस त है, खबर गर्नुपर्छ नि यसो।
खबर गरेर के गर्नु? खबर गरेर आउँदाखेरि अलिकति ढिला भए पनि चिन्ता गर्नुहुन्छ, त्यही भएर खबरै नगरी सिधै आएको हामी त। दुब्लाउनु भएछ आमा त।
के गर्नु त बा, तँ भएको जस्तो कहाँ हुन्छ त?
आमा तिमीले दिएको माया अपार छ, अमर छ सधैँभरिलाई।
अब म आएँ नि, मेरी आमा म आएपछि त मोती भइहाल्नुहुन्छ नि। जस्तो भयो नि मेरी आमालाई केही रोग नलागेर आमा स्वस्थ भइदियो हुन्थ्यो। खाना खुर्लुक्कै हुनुभएछ।
बुवा, अनि अहिले हजुरलाई कस्तो छ त?
हजुर कस्तो हुनु बाबु? ठिकै छ, ठिकै छ।
बुवा, ज्वाइँ पाएपछि त छोरीलाई मतलबै गर्नुहुन्न त। अनि तपाईँलाई अहिले पनि गाह्रो भइरहेछ कि क्या हो?
छैन छोरी, मेरो मुटुको टुक्रालाई म मतलब नगरौला त। मेरो लागि ज्वाइँ छोरी एउटै हो नि। ए कान्छीको आमा, ज्वाइँ छोरीलाई कहाँ आँगनमा उभ्याएर राखिराखौँ, जाउँ बसेर कुरा गरौँ।
ए बुवा त चिसोमा पो बस्नु भएको छ, आउनु बुवा यहीँ बस्नु, आउनु,
त्यही त।
होइन बाबु।
यहाँ आउनु न, यहाँ आउनु। ए चिसोमा बस्नु भएर।
ए परमेश्वर, हजुर कस्तो हुन बाबु, बाबुले किनेर ल्याइदिए औषधि आज बिहानसम्मलाई थियो, त्यो औषधि खाँदा त दुखेको थिएन, अब के हुने हो?
अनि बुवा कस्तो छ अहिले हजुरलाई? अनि औषधि सिद्धियो?
सिधो बाबु।
अनि बुवा भन्नु पर्दैन त, म आउने बेला ल्याइहाल्थेँ नि।
बाबुहरू आज आउने भन्ने कुरो मलाई थाहा पनि थिएन। अनि फेरि त्यति टाढादेखि बाबुलाई किन दुःख दिनु भनेर मैले ठुलोलाई ल्याइदिएन बाबु भनेको, ल्याइदिँदै ल्याइदिएन। अब औषधि पनि छैन, भरेदेखि बुढाले के खाने हो?
के खानु नि आमा, बुवाले औषधि नै खानुहुन्छ, म ल्याइहाल्छु नि। हजुरहरू बस्दै गर्नु ल, म स्वास्थ्य
कहाँ बाबु थाकेर आउनु भइरहेछ, कहीँ जानु पर्दैन, चुप लाएर बस्नु।
म थाकेको छैन बुवा, म थाकेको छैन। अब हजुरले औषधि त टाइममै खानु परिहाल्यो नि। बरु हजुरहरू बस्दै गर्नु, म गएर आइहाल्छु है। कान्छु जाउँ हामी दुवैजना गएर बुवाको लागि औषधि लिएर आउँ है।
हजुर।
हिँड।
कहाँ जानु ज्वाइँ साहब, भर्खरै आउनुभएको छ, भोक लाग्यो होला, तिर्खा लाग्यो होला, त्यति टाढादेखि आउनुभएको, पहिला खाजा खाउँ जाउँ भित्र, म यसो केही बनाइहाल्छु, खाजा खाउँ।
होइन आमा, त्यस्तो भोक प्यास केही पनि लागेको छैन, बरु बुवाको लागि औषधि ल्याउनु पाएँ मलाई पनि ढुक्क हुन्थ्यो। अहिले हामी बरु गएर आइहाल्छौँ।
बिहानको औषधि त खाइसक्नु भएको छ त, अब बेलुकालाई चाहिने हो, भरे भरे गयो नि हुन्छ क्या ज्वाइँ साहब, केही नखाइकन आउने बित्तिकै कहाँ हिँड्नु?
अनि
हजुर।
त्यही त, भोक लाग्यो होला, बाटोमा पनि खासै केही खानु भएको
होइन छैन, भोक लागेको छैन बरु।
अनि
छैन।
होइन खाना खानु खाएको होइन त। अनि ल बरु औषधि लिएर आइहालौँ, अनि ढुक्क भएर बरु म धेरै खान्छु क्या आमा। लु हिँड त खान्छु, हिँड।
होइन, यो कान्छीले साडी लाएर आएकी रहेछ, यो साडी लाएर हिँड्न त्यति मन पराउँदैन थियो र जान्दिनँ पनि, टाढै छ हजुर, औषधि लिन जानुपर्ने ठाउँ, के गर्ने, ज्वाइँ साहबलाई फेरि एक्लै जान मन लागेन जस्तो छ, के गर्छस् नानी?
खै अब अस्ति बुवालाई स्वास्थ्य चौकी लाँदा सबै थाहा छँदैछ, देख्नु भएकै छ, गएर लिएर आउनु न त, म आमा बासमा बस्छु है।
तिमी नजाने? ए ल त्यसो भए अब म एक्लै गएर आउँछु नि त अब।
तर पहिला खाजा चाहिँ खान पाए भए हुन्थ्यो,
अब खाजा बनाइरहन्छन्, चाँडै आउनु होला ज्वाइँ।
होइन ठिक छ, ठिक छ, मलाई भोक छैन। बरु कान्छु चाहिँ हिँडेको भए हुन्थ्यो, अब ठिकै छ। ए ल कान्छु, म गएँ है त, त्यसो भए जानु है त।
जानु के, आमा बासमा एकछिन बस्छु नि म, छिट्टै आउनु है।
अलि त सजिलोसित बस्नु त छोरी,
हस् हस्।
आउन पाएको छैन, ज्वाइँलाई जानुपर्ने भयो नानी, कस्तो यो घरको समस्या।
मान्दै मान्नु भएन ज्वाइँले।
के गर्नु त, ज्वाइँ र छोरामा के फरक छ र आमा? ए अब एकदम ज्वाइँ मानेर मेजमान गर्नुपर्ने त्यस्तो खालको हुनुहुन्न तपाईँको ज्वाइँ, एकदम बुझ्ने हुनुहुन्छ।
साह्रै
बुझे पनि नि नानी, हामीले पनि त दुःख बुझ्नुपर्छ नि, उहाँदेखि आउनुभएको, थाकेर आउनुभएको, अनि आउने बित्तिकै जाउँ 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 भनेर त्यति टाढा औषधि
अब औषधिको कुरो ननिस्केको भएदेखि त्यसो भन्नुहुन्थेन, अब कुरो निस्किहाल्यो, अब उहाँलाई पनि बुवालाई औषधि भएन भने गाह्रो हुन्छ भन्ने भयो नि त।
भनिदिइहालेँ मैले पनि।
केही छैन मेरो बुवा, ज्वाइँलाई छोरीलाई नभनी कसलाई भन्नुहुन्छ त? अनि दाइले औषधि पनि किनिदिनु भएन है?
किन्दिनँ
किन्दैन छोरी, किन्दैन, तेरो दाइले औषधि पनि किनिदिएन।
नरुनु न बुवा, नरुनु, दाइले नकिनिदिएर के भयो त? ज्वाइँ हुनुहुन्छ, म छु, मेरो बुवाले यसरी रुनु भयो।
भगवान्ले नै पठाइदिनु भएको हाम्रो ज्वाइँलाई, नत्र त म मर्थेँ छोरी।
हो त आमा, केही चिन्ता नगर्नु है।
हुन्छ छोरी, हुन्छ।
नानी, मान्छे
दाइलाई मैले जानेको छु, आएपछि म सम्झाउँछु। कहाँ जानुभएको छ अहिले चाहिँ?
पर्दैन छोरी, त्यो कुलङ्गारलाई केही भन्नु पर्दैन तैँले।
जस्तो भाउजू छ नि नानी त्यस्तै भएर छ त्यो, त्यसलाई के सम्झाउनु, नसम्झाउनु।
होइन अस्ति मेरो बिहेसम्म त ठिकै हुनुहुन्थ्यो दाइ।
ठिक थियो नि, यो कुलङ्गार्नीले जादु टोना के के गरी गरी छोरी।
अहिले त सर अहिले स्वास्नीपट्टि लाग्छ हेर त नानी, ज्वाइँ चेलाको के खानु, अब छोरी ज्वाइँलाई भएदेखि त हामीले दिनुपर्ने, अनि कसरी लिनु भनेर दुःख नदिउँ भनेर चाहिँ ठुलोलाई बाबु औषधि ल्याइदिएन, औषधि सकियो भनेको नाना भाँती भनेर भन्यो हेर त।
अब अहिले त के गर्नु, उसकी स्वास्नी दुई जिउ बाँकी छ कि, अनि त्यहाँबाट अब सुनकै डल्लो खस्ला जस्तो छ, पछि पछि लागेको छ, त्यही स्वास्नीको सेवा गरेको छ।
ए
अनि के गर्नु नानी, कसैलाई भनिनँ। अब ज्वाइँ आउनुभयो, बिचरा भोकाएर आउनुभएको होला, फेरि औषध लिन दौडिनु भयो। त्यस्तो गऱ्यो भनेर मैले भिन्दै पनि राखिदिएको नि, उसलाई दुःख पऱ्यो हामीसँग बस्दा उसकी स्वास्नीलाई।
अँ
त्यही भएर ऊ यतापट्टि त्यो बस्छ, उता यतापट्टि हामी बस्छौँ दुईजना। त्यति गर्दा पनि भएन। अहिले हेर्न यत्तिकै कचकच गरिरहन्छन्, सुख र शान्ति नदिने भयो बा।
छोडिदिनु आमा, छोडिदिनु, केही चिन्ता नगर्नु।
अब के गर्नु,
अहिले उहाँहरूलाई यत्तिकै पुग्ला जस्तो लागेको छ, एक दिन उहाँहरूलाई पनि बुढेसकाल लागिहाल्छ, त्यसपछि थाहा भइहाल्छ नि। केही चिन्ता नगर्नुहोस् आमा, के गर्नु, हामी छौँ नि।
अब त्यो त हो बा, तर के गर्नु, छोरी ज्वाइँलाई दुःख दिनुपर्ने भयो, साह्रै नराम्रो लाग्छ।
केही दुःख छैन भने, केही दुःख छैन। मलाई त्यत्रो दुःख गरेर हुर्काउने बुवा आमाको लागि अहिले मैले अब औषधि किनिदिन सकिनँ, बुवा आमालाई अप्ठ्यारो पर्दा हेर्न सकिनँ भने म छोरी भएको के सार, छोराले नै हेर्नुपर्छ भन्ने छ र? के गर्नु, दाइलाई के भयो होला त, त्यस्तो अचम्म लाग्छ भने। अब आफ्नो श्रीमतीलाई माया गर्नु, दुई जिउको भएको अवस्थामा झन् धेरै ख्याल वास्ता गर्नु त राम्रै हो, तर बाबुआमालाई नै वास्ता नगरी बाबुआमाकै मन दुखाएर के गर्न खोज्नु भयो खै।
अहिले त नानी सर्लक्कै जस्तो भाउजू छ नि त्यस्तै छ, बोली साध्य छैन, बोल्नै हुँदैन, कुट्न होला जस्तो गर्छ।
जाउँ त अब, छोरीलाई नि भोक लाग्यो होला, भित्र गएर।
जाउँ नानी भित्र जाउँ, ज्वाइँ पनि भोकाएर आइसिन्छ, ज्वाइँ पनि भोकाएर आइसिन्छ। त्यति टाढादेखि आ मान्छे उहाँ औषध लिन जानुभएको छ, तँलाई पनि त भोक लाग्यो होला नि।
ए
छैन।
कान्छीकी आमा, ज्वाइँ छोरी आएको खुसियालीमा त हामीले नातिनी नै बिर्सेछौँ।
के भयो बुवा?
खोइ नातिनी?
साँच्चै खोइ नातिनी?
ओहो, यतिखेर नातिनीको याद आयो?
अनि छोरी,
नातिनीलाई त उहीँ छोडिदिएर आएको नि।
नानी राम्रो त गर्छन् बा,
किन नगर्नु, बुवाले आफ्नो छोरालाई जत्तिकै माया मलाई पनि गर्नुहुन्छ, नातिनीलाई त्यस्तै गर्नुहुन्छ। नातिनी फेरि त्यस्तै, हजुर र बुवा पनि जाने। अनि हजुर दुईजना गएपछि यहाँ बुवा एक्लै हुनुहुन्न, हजुर बुवालाई मैले ख्याल गर्नु परेन, म त हजुरबुवालाई साथी बस्छु, मेरो पढाइ पनि बिग्रिन्छ गएँ भने, म त दसैँमा मात्रै मामा घर जान्छु भनेर आउनै मानिनँ।
कस्तो बुद्धि भएकी छ है, साह्रै ज्ञानी छ, साह्रै ज्ञानी छ।
आहा हेर त,
त्यही भएर अनि छोडिदिएर आएँ।
यसको त छोरी।
अनि चिन्ता गर्नु पर्दैन, नातिनी आनन्दले खुसी भएर बसेको चाहिँ म बोक्छु, ढाड दुख्या मान्छे झोला बोक्नु आउँछु, केही छैन यहाँ बा आमालाई यसो अलिअलि केही।
हो त नि। जाउँ छोरी जाउँ, भोक छैन छोरी निको।
ल जा।
सागरे, ओइ सागर, कहाँ छस् त? बाहिर आइज।
होइन बाबाले किन चिच्याएको यसरी? के भयो?
ल, छोरालाई बोलाएको बाउ पो आउँछ त।
घरमा जो छ त्यही आउने होइन, घरमा भएको मान्छे नआएर अनि को आउँछ त? अनि किन खोजेन सागरलाई?
त्यो सागरले गर्दा हाम्रो बुढाबुढीको दिन रात झगडा भइरहेछ।
होइन के गरेछ त सागरले? सागर त त्यस्तो अर्का बुढाबुढीको झगडा पार्दै हिँड्ने खालको त होइन, झगडा परेको ठाउँ पनि मिलाउने मान्छे हो ऊ त। के गर्यो?
के गर्यो रे? तिम्रो छोराको पो इज्जत छैन। त्यसले बुढीको फरिया धोयो रे, बुढीले बोक्न नसकेको भारी बोक्यो रे, धेरै माया गर्यो रे। मैले पनि त्यस्तै माया गर्नुपर्ने रे मेरो बुढीलाई। किच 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 गरेर मार्न लागिसके। म जस्तो मान्छेले तिम्रो छोराले यस्तो बुढीको फरिया धोएर पछि पछि लाएर हिँड्न सुहाउँछ?
म जस्तो मान्छे रे होइन, तेरो कतै सिङ पुच्छर उम्रे त म त देख्दिनँ त। अनि कस्तो खालको मान्छे भने त? कति न श्रीमतीको फरियाद हुन सुहाउँछ भनेर भन्नुपर्छ। श्रीमतीको फरियाद फुकाल्न चाहिँ मिल्ने अनि धुन चाहिँ नमिल्ने के हुन्छ श्रीमतीको फरियाद हुँदाखेरि? श्रीमतीले चाहिँ लोग्नेको सारा कपडा धुन हुने अनि लोग्ने चाहिँ श्रीमतीको फरियाद हुन नहुने, जसले जे भ्याउँछ त्यही गर्ने त हो नि। अहिले मेरो छोरो फुर्सदिलो छ, बुहारीलाई सारा काम सघाइदियो होइन, तँलाई के टाउको दुखो?
छैन हो छैन, मेरो टाउको दुखेको, मेरी श्रीमतीको चाहिँ टाउको दुख्यो रे। होइन, तिम्रो छोराले जे जे गरे नि यो घरभित्रै गर्दा भइहाल्छ नि, किन बाहिरतिर नाटक देखाएर हिँड्नु पर्यो?
छैन छैन, नाटक देखाएर हिँडेको छैन र मेरो छोरो दुनियाँलाई नाटक देखाउने खालको पनि होइन। आखिर तिमीहरूले देखाएर रहेछौ त, देखेपछि कि त्यहाँबाट केही सिक्नु होइन भने घरै चुप लाएर बस्नु नि, किन मेरो घर आएर बुर्लुक बुर्लुक उफ्रिने?
उफ्रेको म होइन बुढा, तिमी आफै उफ्रिरहेछौ। पेसर आइबर पुर्लुक्कै ढल्लाउ। न बाउसँग बोलेर साध्य छ न छोरासँग। कहाँ गयो तिम्रो छोरो? म त्योसँग आफै कुरा गर्छु।
के गर्छस् तैँले? मेरो छोरो यहाँ छ, यहाँ यी दारीभित्र लुकेर बसेको छ।
बडा मेरो छोरालाई भेट्टाउनु पायो भने त के के नै गरौँ ल भन्न, तैँले के लचार्छस् ल भन्न, के गर्छस् तैँले? बलात्कारी, भ्रष्टाचारी, तस्करी, कस्ता कस्ता अपराध गर्नेलाई पनि कारवाही गर्न नसक्ने यो देशको नागरिक भएर बर मेरो छोरो यो गाउँको टोलको सबैको भलो गर्दै हिँड्ने, आफ्नो घर परिवारको भलो गर्ने, आफ्नो श्रीमतीको सबै काम सघाउने छोरालाई के के नै गर्छु, ठुलै कारवाही गर्छु भने तरी पाखुरा निमर्दै आउँछ। के लछार्छस् तैँले? ल लछार्नु त।
लछार्ने होइन बुढा, यसरी नै च्याठी राख्यौ भने तिमीलाई चाहिँ यहाँ पछार्छु। कहाँ छ त्यो सागरे खुरुक्क भन्नु त?
मेरो छोरो जहाँ भइदिन्छ तँलाई किन चाहियो? अब पनि मेरो छोराको नाम लिस् भने म पछारिने होइन, तँलाई चाहिँ बाटै लौरीबाट चाहिँ यहाँबाट लखेटिदिन्छु। खुरुक्क मेरो घरबाट गइहाल त। मेरै घरमा आएर मैलाई पछार्छु भन्दो रहेछ गाँठे। होइन कतिसम्म कति मसुर भएर आएको यो, खुरुक्क जा भने। अब एकछिन मात्रै त यहाँ उभिस् भने भाटै भाटो हानेर लखेट्छु तँलाई। तँलाई जान्ने हुँदो रहेछ।
कहाँ चाहिँ जाला त्यो सागरे, त्यसलाई एक दिन कसो भेट्न होला, केलाई मैले जानेको छु।
मेरो छोराले श्रीमतीलाई काम सघाउँदाखेरि यसलाई टाउको दुख्ने एक गाँठे। ल जहिले पनि श्रीमतीलाई दलाएर खानु पल्क्या धरतीको बोझ। यो सिधै कराउँदा कराउँदै अब बिसो भइसक्यो, ढाड पनि फेरि दुख्न लाग्यो गाँठे। ल उफ।
बुढा मलाई त कति गाह्रो भयो भने, किन यस्तो मलाई हात खुट्टा गल्छ है, अलि कति हिँड्न पाएको छैन, फतक्कै गल्छ।
हजुर
एकछिन बसौँ,
कमजोर भएर बुढी, कमजोर भएर। ल एकछिन बसौँ न त है,
एकछिन बसौँ है।
चिसो लाग्ने हो कि खाली भुइँमा,
अब के गर्नु त,
बिस्तारै बस।
गाह्रै भएपछि
तिमीलाई धेरै गाह्रो भयो है बुढी?
धेरै गाह्रो भयो नि बुढा, के गर्नु। अब पहिला आरतीका पालामा त यस्तो गाह्रो भएको थिएन, यसपाला चाहिँ धेरै गाह्रो भयो। सायद छोरै पाउँछु जस्तो छ, त्यही भएर अलिक गाह्रो भयो होला के।
त्यही त भने मलाई पनि त्यही लागिरहेछ, छोरै छ जस्तो लाग्छ मलाई पनि। अब मेरो मायाले हो कि खानपानले हो कि, पहिला आरतीको पालामा त यस्तो एकैचोटि भत्तै पेट बढाएको थिएन, अहिले त एकैचोटि ठुलो भयो पेट पनि। के हो के हो?
त्यही त बुढा, मैले पनि अलि 1-1.5 महिना अलि पछि नै थाहा पाइछु क्या मैले पनि। अनि मैले थाहा पाएको अलि 3 महिना जति पछि नै तिमीलाई भने क्या मैले। अब भनौँला भन्छु, फेरि अब तिम्रा बाबुआमाको त्यही हो कचकच, कति टेन्सन हुन्छ, फेरि बिर्सिँदा रहेछु। भनौँला भनौँला भन्दा भन्दै ढिला भनी अब तिमीले पनि ढिलै थाहा पायौ। अनि अर्को कुरा, आजभोलिका बच्चाहरू वात्तै बढ्छन्। अब आज जन्मिएको बच्चा 2-4 दिनमा हेऱ्यो भनेदेखि त चिन्नै गाह्रो हुन्छ। अनि भित्र पनि त्यही त होला नि, होइन? वात्तै बढ्ने। अब फेरि अब तिम्रो माया अलि अब स्याहार सुसार राम्रै पाएकी छु, अनि त्यही भएर पनि होला अलि ठुलै छ।
कि भ्याट्टै दुईटा छोरा एकैचोटि पाइदिनु लाग्यो?
त्यस्तो पनि हुनसक्छ, तर अब गतिलै अब बाउ जस्तै एउटा अलि ठुल्ठुलै खालको पनि हुनसक्छ के छोरो चाहिँ।
परेन। ठिक छ ल,
अनि कस्तो होला है यसको अनुहार चाहिँ बाउ
त्यही भने बाउ आमा मिलेको आयो भने त राम्रै पो हुन्छ त है।
म जस्तो चाहिँ नहोस्, म त अब मभन्दा पनि बाउ नै राम्रो नि, बाउ जस्तै भयो भनेदेखि चाहिँ राम्रो।
गफ लाउँछ फेरि, हेर न मक्ख पारेर कति जाने छ,
अनि नाम के राख्ने हो है, यसो सम्झिँदै गर है। अरूले राखेको नाम चाहिँ अह हुँदैन मलाई चाहिँ, अब रित्तेको छोरो हो त होइन, अलि राम्रो नाम राख्नुपर्छ।
विचार गरौँला।
अनि
हुन्छ बुढी, मिलाएर
त्यतातिर पनि त्यतातिर सोच्दा सोच्दै कस्तो थकाइ मरे जस्तो भयो मलाई त।
अब बिस्तारै जानुपर्छ बुढी। ए अनि साँच्ची बुढीलाई गाह्रो भयो भने मैले यहाँ खानेकुरा पनि बाटोमा गाह्रो भइहाल्यो भने त खानुपर्छ भनेर ल्याएको छु।
होइन, बस्नुपर्छ एकछिन त। ए तिमीले यस्तो पनि बोकेर हिँडेका आमा नि त नि काजु।
ल परेन त, बुढीलाई गाह्रो हुन्छ बाटोमा गाह्रो हुन्छ भनेर बुढीलाई खुवाउन लिएर हिँडेको नि।
कति माया गर्छन् नि मेरो बुढा।
मिठो छ?
मिठो हुँदैन त काजु, यत्तिकै आफूलाई मन पर्ने, त्यहाँ माथि बुढोको हातले खुवाएको।
ल अब बिस्तारै जानु सक्छौ त?
अब एकछिन बसौँ न, एकछिन गफ गरौँ बुढाबुढी। अब यस्तो खुसियालीमा अब मिठा मिठा गफ गरौँ, खाउँ।
ल अब एउटा खाऊ है।
बुढो, मलाई तिमीले कति माया गर्छौ है।
हजुर, गर्नुपर्ने त आफ्नो बुढीलाई माया
तिमीले यो माया गरेर देखेर आफूलाई भित्रैदेखि कस्तो खुसी लागेर आउँछ। मेरो बुढोले जस्तै मेरा सासू ससुराले पनि मलाई माया गरे भएदेखि म कति खुसी हुन्थेँ। के गर्नु, सासू बनाउँदीले जहिले तुच्छर र दुच्छर भन्दा अरू केही शब्द बोल्ने होइन। यसो बुहारी, ल बुहारी नै नभने पनि रिता भनेर यसो मिठो बोली हुन्छ नि मान्छेको। अह, कहिल्यै सुनेनन् यो कानले त्यो मिठो बोली भन्ने कुरा। दुःख लाग्छ के बुढा सम्झिँदा पनि। अब यस्तो बेलामा यो अब यस्तो कुरो सम्झ्यो भने कति असर पर्ला यता।
भयो के, छोडिदेऊ, अहिले यस्तो कुरा गर्ने बेला होइन। तिमीले पनि त बुवा आमालाई राम्रो गर्नु पर्यो नि त, अनि बुवा आमाले पनि माया गर्नुहुन्छ, तिमी नि रिसाउँछौ अनि के भन्ने मैले भन त। अहिले यस्तो बेलामा यो कुरा गर्नुहुन्न, छोडिदेऊ, अहिले बिस्तारै जाउँ, पछि कुरा गर्ला हुन्न।
जान त हुन्थ्यो, तर मलाई एउटा कुरादेखि मलाई कस्तो मन दुख्यो के बुढा।
फेरि के कुराले मन दुख्यो बुढी?
अब यस्तो बेलामा त यति के भन्यो भने पनि मन दुख्ने बेला रहेछ यो त, मन दुखिहाल्दो रहेछ।
अनि म छैन त?
अनि छौ नि तिमी, अनि तिमीले भन्छौ जे पाए त्यही, अनि तिमीले पनि माया गर्नुपर्छ बुवा आमालाई भनेर।
अनि मैले भनेको छैन।
अनि मैले माया गरेको छैन, मैले माया गर्न गर्न खोज्यो अनि त तुच्छर त तुच्छर भनेर अनि त्यो सासू बनाउँदै जहिले मलाई गाली गर्ने। अनि त्यो ससुराले पनि मलाई कहिले बुहारीको जस्तो मलाई कहिले व्यवहारै नगर्ने, त्यो शत्रुको जस्तो व्यवहार गर्छन्। अनि के गर्नु
छोरी भएर हो कि न, पहिला नातिनी पाई नाति पाइन भनेर हो कि, अब ढ्याक्क दादा चाहिँ नाति पाइदेऊ न, त्यसपछि त खुसी हुनुहुन्छ, त्यो पनि त हुनसक्छ। छोडिदियो, यो अनावश्यक कुरा गर्ने बेला होइन, अहिले टेन्सन लिने बेला होइन। मेरो बुढीलाई काजु खुवाउँदै छाता ओढाएर लिएर जान्छु, बिस्तारै जाऊ अहिले, हुन्न?
ल ल, जसले जे गरे नि मेरो बुढोले माया गरिहाल्छ, मलाई अरू के मतलब हो त नि।
हस्, ल ल ल, बिस्तारै उठ ल।
ल बिस्तारै।
उठौँ उठौँ। ओहो, बेसरी लड्नुभयो त, अन्त पनि चोट लाग्यो कि कस्तो काँडा बिजेछ है।
छैन बाबु, धेरै पछि गाउँ आएको लड्यो
ए अनि कहाँ बस्नुहुन्थ्यो र हजुर?
इन्डियातिर बाबु।
ए गाउँको बाटो चिप्लो छ।
अनि बाबुको घर चाहिँ नि कता नि?
मेरो त उता सिन्धुलीको मरिङ खोला अङ्कल।
ए अनि यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ बस्ने भन्दा पनि मेरो यता ससुराल पर्छ।
ए कसको ज्वाइँ पर्नुभयो बाबु?
म रामचन्द्र बुवाको, चिन्नुहुन्छ कि चिन्नुहुन्न?
रामचन्द्र बाबुको त एउटै मात्र छोरी थिइन्, उनको त बिहे भइसकेको थियो। तपाईँले कुन चाहिँ छोरीसँग बिहे गर्नुभयो बाबु?
उहाँको एउटा मात्रै त छोरी हुनुहुन्छ कान्छीजी, मैले उहाँसँगै बिहे गरेको।
ए भनेपछि एकल भएर बसेकी कान्छीसँग बिहे गर्नुभयो जस्तो लाग्यो हो। साह्रै राम्रो काम गर्नुभएछ। म गाउँमा आउने बित्तिकै खबर चाहिँ नि पाएको थिएँ। यस्तो एकल महिलालाई बिहे गर्ने केटा कस्तो होला भनेर सोचेको पनि थिएँ, तर बाटैमै भेट भयो, साह्रै खुसी लाग्यो। तर कान्छी खोइ त?
उनी त घरमै छिन्, हामी भर्खर भर्खर हो यता आएको। बुवा बिरामी हुनुहुन्थ्यो अनि उहाँको औषधि पनि सकिया रहेछ, अनि स्वास्थ्य चौकी गएर बुवाको लागि औषधि लिएर आएको। उनी त घरमै बुवा आमासँग कुरा गरेर बसिरहेको छिन्।
ए ज्वाइँ त आउने बित्तिकै औषधि लिन पो कुद्नु भएछ। अनि त्यो ठुले कान्छो चाहिँ के गरेर बसेका छन् त?
कान्छो भाइ चाहिँ स्कुल जानुभएको छ अरे, अनि दाइ चाहिँ भाउजूलाई लिएर जचाउनकै लागि जानुभएको छ अरे भन्ने सुनेको थिएँ।
ए छोराहरू हुँदा हुँदै बाबुलाई दुःख भएछ। अँ साँच्ची गाउँतिर सुनेको ठुलीले त खासै बाबुआमालाई हेर्दैन रे नि हो बाबु?
होइन अङ्कल, त्यस्तो त के हुन्थ्यो नि, उहाँले हेर्नु भएको छ। अब दाइले हेर्नु भए पनि मैले हेरे पनि उहाँहरू हाम्रै बुवा आमा हुनुहुन्छ, त्यही पनि दाइले त्यस्तो के गर्नुहुन्थ्यो र, राम्रो गर्नुभएको छ उहाँले।
ल ल बाबु, म ठुलेसँगै भेटेर कुरा गर्छु। बाबु पनि अलिअलि कुरा लुकाउन जान्नु हुँदो रहेछ।
होइन अङ्कल, कहाँ कुरा लुगाउनु, त्यस्तो होइन। ल बिस्तारै जानु होला है, पत्कर चिप्लिन सक्छ।
ए ल ल ल बाबु, म लागेँ है त बाबु। ल ल बाबु पनि बिस्तारै जाउँ।
हस् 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 अङ्कल, हस् हस् हस्।
के भयो काकी, किन थुक्नु भएको हामीलाई?
तिमीहरू जस्तो पापी अपराधीलाई नठुकेर कसलाई थुक्ने त? थुक्का।
लौ फेरि थुक्दै हुनुहुन्छ, तपाईँले गर्न खोजेर भन्नु खोजेर चाहिँ के हो काकी? हँ,
तैँले चाहिँ के गर्नु खोजेको? तँलाई चाहिँ अलिकता पनि लाज लाग्दैन? बुढो भएको बाउ बिरामी भएर पिँढीमा लडिराख्नु भएको छ, बाउको ख्याल वास्ता गर्नु पर्दैन, सुहानीलाई खुवाउँदै हिँडे, तँलाई अलिकता पनि लाज छैन?
यस्तो दुई जीवकी भएको श्रीमतीलाई ख्याल वास्ता नगरेर कसलाई गर्ने त? यस्तो बेला ख्याल वास्ता गर्नु पर्दैन काकी? दुई जीवकी भएको श्रीमतीलाई ख्याल वास्ता गर्दाखेरि थुक्न तपाईँलाई चाहिँ लाज लाग्दैन? बाबुआमाको ख्याल वास्ता त गरिराखेको छु नि, के तपाईँले गरिदिनु भएको छ आएर?
तैँले ख्याल वास्ता गरेको भए ज्वाइँ पिँढीमा आएर तुसुक्क बस्न नपाउँदै औषधि लिन जान्थे? बिचरा ज्वाइँ चेला जस्तो मान्छे ससुराली आएर एकछिन पनि नबसेर औषधि लिन गए। छोराको ताल चाहिँ यस्तो छ।
ज्वाइँले औषधि ल्याइरहनु भएको अरे?
ल्याइ त राखेछन् नि, अघि भर्खर मैले बाटोमा भेटेको, त्यही भएर तिमीलाई थुकेको। नयाँ ज्वाइँ चेलालाई यसरी दुःख दिन तिमीलाई अलिकता पनि लाज छैन? ज्वाइँ चेलालाई दुःख दिएर छोरा भनाउँदो बुढीलाई बाटो बाटोमा खुवाउँदै हिँडे। लाजको पसारो, बाउआमालाई हेला गरेर बुढीलाई मात्रै मसारो। संसारमा नभएको दुई जिउ भयो कि तै रहेछस्। खोइ हाम्रो पालामा त खान्थ्यौँ पनि, भारी पनि बोक्थ्यौँ, सारा संसार खेतबारी काम पनि गर्थ्यौँ, तँ चाहिँ खान पनि सक्दिनस्।
ओइ काकी, तिमीले के भन्न खोज्या हँ? मेरा बुढाले मलाई खुवाए पनि, म आफै खाए पनि, खान सके पनि नसके पनि तिमीलाई के को मतलब हँ? तिमीले आएर खुवाइदिनु परेको छ मलाई? जान्ने हुँदै रहेछन् काकी न सकी।
हेर हेर चोठाले मुख लगा कि यस्तो चोठाले बुहारी त कसैले पनि नपरुन्। यस्तो थुतुनो चलाउन जान्नेले सासु ससुराको ख्याल वास्ता गर्न जाने कि छैनस्?
छैन जान, के गर्छु के
यस्ती नकचरीसँग के मुखमुखै लाग्नु? बुहारी त यस्ती भई भई यो छोरा चाहिँ के भएको? यो बुहारी भनाउँदीले सासु ससुरालाई माया नगरे पनि यो छोराले त माया गर्नु पर्थ्यो नि। हामी सासु ससुराको मान्छेलाई त यस्तरी थुतुनो चलाउँदाखेरि यो चुप लाएर बस्छ क्यारे? जन्मेकै रहेछस् जन्मिन पनि।
जन्मेको त हो त, नजन्मिकन यत्रो हुन्छ? जन्मेर यत्रो भएर यी छोरो जन्माउनेसम्म नि तर्खर भइरहेछ, जन्मेछ भन्छन्।
हेर हेर बेजेती बोलेको ताल फुक्का। ज्वाइँ चेलालाई दुःख दिएर उनीहरू चाहिँ मजाले हिँडेछन्। पख न, तिमीहरूको गाउँभरि बेजेत गरिदिन्छु मैले।
जाऊ जाऊ, के गर्न सक्छौ गर, तिमी जस्तीले बोलेर केही हुनेवाला छैन यहाँ।
बुढा तिमीले बदनाम गरिदेऊ, तिमीले बदनाम गरेर केही हुँदैन त भनेर भन्यो त्यो काकी कि डाकीलाई। तर त्यसले गाउँभरि गएर बदनाम गरी भनेदेखि त तिम्रो बदनाम भयो भने के गर्नु के म? मलाई त साह्रै चिन्ता पर्छ बुढा, मलाई मात्र चिन्ता पर्ने हो र हाम्रो यो पेटको बच्चालाई सम्म चिन्ता पर्छ। कसैले यस्तो चिन्ता हुने कुरा गर्यो भनेदेखि त पेटको बच्चा कत्लक कत्लक गर्छ बुढा, कति गाह्रो हुन्छ यो पेटको बच्चा उफ्रिँदाखेरि, के गर्ने होला? अनि त्यो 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 ज्वाइँ भनाउँदोले के गर्न खोजेको के बुढा? अब त्यसले साँच्चै त्यो बुढोको सेवा गर्नु छ भनेदेखि त्यति जाबो औषधि किनेछ, लुकाएर ल्याएर त्यसलाई घिचाउन सक्दैन त्यो? संसारलाई देखाउँदै मैले औषधि लिएर आएँ, छोरा बुहारीले हेरेनन् भनेर गाउँलेलाई तमासा देखाउनु पर्थ्यो त्यसले। होइन, यसले के गर्न खोज्यो के बुढा? टेन्सन भइसक्यो मलाई त।
केही गर्दैनन् के, छोडिदेऊ, तिनले बदनाम गरेर केही पनि हुँदैन। तिमी अहिले टेन्सन लिनुहुन्न, यस्तो बेलामा तनाव लिनुहुन्न, हिँड घर गएर रेस्ट गर्नुपर्छ। आऊ बिस्तारै ल।
मरिहालोस् त्यो काकी।
ओहो दाइ नमस्ते।
नमस्ते।
अनि दाइ कहिले आउनुभयो लाहुरबाट?
एक हप्ता जति भयो आएको। अनि बाबु, तैँले त कान्छी बहिनीको पनि बिहे गरिदिछस् त।
हजुर दाइ, त्यही त, हजुर लाहुर हुनुभएको हुनाले खबर पनि गर्न पाइएन, साधारण तरिकाले गरिदिएको दाइ।
साधारण तरिकाले गरे पनि जसरी गरे पनि एउटी एकल भएर बसेकी बहिनीको पुनर्बिहा गरिदिछस्, त्यो धेरै राम्रो भयो। तर तँलाई एउटा कुरामा चाहिँ नि गाली गर्न मन छ मलाई।
के कुरा हो र दाइ?
के कुरा हुनु नि, त्यो बुढाबुढी भएको बाबुआमालाई किन हेला गरेको? तैँले त्यो बाबुआमालाई हेला गरिस् भनेर गाउँभरि हल्ला छ।
ए तपाईँले नचाहिने कुरा सुन्नुभएछ भनेको। अब गाउँलेको काम भनेको गाउँ नि हो। अब गाउँलेहरूले त अनेक भाका हालेर गाउँदै हिँड्छन् नि।
अब त्यस्ताका कुरा सुनेर तपाईँ जस्तो मान्य गुन्य मान्छेले मेरो यति सोझो बुढोलाई गाली गर्न मिल्छ होला त? यो गाउँमा मेरो बुढोले जस्तो माया त आफ्ना बाबुआमालाई अरू कसैले गर्दैनन्, तपाईँले बुझ्नै भएको होइन रहेछ। अब बाबुआमालाई मात्रै माया गरेर म बुढीलाई त माया गर्न बिर्सिसकेका थिएँ। अब म बुढीलाई माया गर्न थालेको भनेको त यो बुढी आएपछि मात्रै हो कि।
चुप लाग। तिमी बुहारी भएर सासू ससुरालाई हेला गर्दै हिँड्ने, गाउँभरि तथानाम बोल्दै हिँड्ने, तिमीमा त अलिकति पनि अनुशासन छैन भन्ने सुनेको छु मैले। हेर नानी, जे जस्तो भए पनि तिम्रो बुढालाई यो काखमा खेलाएर र यिनीहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरेको व्यक्ति हुँ म। र अहिले यसले बाबुआमालाई हेला गरेको कुरा सुन्दा मलाई दुःख लागेको छ र तिमीले भने जस्तो गाउँलेहरू मसँग झुट बोल्दैन।
दाइ यसरी नरिसाउनुहोस् न, बुवा आमालाई म कति माया गर्छु, कति रेखदेख गर्छु। तपाईँलाई हामी दाजुभाइको सम्बन्ध बिगार्नलाई चाहिँ गाउँलेहरूले नचाहिने कुरो गरेको हुन सक्छन्।
ल ठिकै छ, गाउँलेले त झुटो बोले होलान्, मैले माने, तर तेरो ज्वाइँले त झुटो बोल्दैनन् होला नि। तैँले हेला नगरेको भए तेरो बाबुआमाको लागि तेरो ज्वाइँ आएर औषधि किनिदिनु पर्थ्यो।
ए दाइ पनि अब ज्वाइँले औषधि किनिदिएर के बिग्रियो त? अब हाम्रा मात्रै बाबुआमा होइनन् क्यारे, अब ज्वाइँका पनि बाबुआमा नै हुन्। अब नयाँ नयाँ ससुराली बाबुआमालाई यसो के किन गर्यो ज्वाइँले भनेर माया देखाउनलाई यति औषधि किनिदिया होला, गाउँभरि फुकेर हिँड्या छ आफू राम्रो बन्नका लागि। त्यही पनि किन्ने जस्तो चाहिँ लाग्दैन है। अस्ति नै हामीले टन्नै औषधि किन्ने है, त्यही औषधि छ घरमा टन्नै।
त्यही त नि,
बाहिर त्यो नाटक के आफू कसरी राम्रो हुने, दाइ भाउजूलाई कसरी नराम्रो देखाउने भनेर त्यो ज्वाइँले यो षड्यन्त्र गरे हो। सबैलाई त्यो मै राम्रो हो, मैले गरिदिएँ, दाइ भाउजूले हेरेनन् भनेर त यत्तिकै त्यो हावा गफलाउँदै हिँड्या हो क्या। दाइले नै कुरो बुझ्नुहुन्न, यत्तिकै आएर मेरो सोझो बुढोलाई थर्काउनुहुन्छ भने।
हेर नानी, को मान्छे कस्तो छ भनेर तिमीले सिकाइरहनु पर्दैन, म राम्रोसँग चिन्छु। त्यत्तिको असल ज्वाइँ यो जमानामा पाउन नि धेरै गाह्रो छ। ज्वाइँ असल छन् भन्दैमा ज्वाइँले पनि बाबुआमाको लागि गर्नुपर्छ भनेर यसरी छोरा बुहारी लाठे हुँदा हुँदै ज्वाइँलाई त्यसरी दुःख दिन चाहिँ सुहाउँदैन, बुझ्यौ? तिमीहरूको व्यवहार यस्तै भइरह्यो भनेदेखि तिमीहरूको ज्वाइँलाई दिक्क लाएर त्यो कान्छीलाई तेरा माइती यस्ता तेरा खलके यस्ता भनेर सधैँ किचकिच किचकिच गरिरह्यो भने त्यो कान्छीलाई कति नरमाइलो लाग्ला। कि छोरै नभएको भए एउटा कुरा, तिमीहरू दुईवटा छोरा लाठे हुँदा हुँदै त्यो ज्वाइँले स्वास्थ्य चौकी लगिदिनु पर्ने, औषधि मुलो गरिदिनु पर्ने, के तिमीहरू चाहिँ नि अंश खानाको लागि मात्र जन्मेका?
यति साह्रो पनि नभन्नु नि दाइ। अब खोइ ज्वाइँले के गर्नु खोज्नु भयो, हामीले नगरे पनि होइन, अब थाहा छैन। अहिले हामी जान्छु दाइ, बुढीलाई गाह्रो पनि भइसक्यो उभिँदा उभिँदा, पछि भेटेर दाजुभाइ कुरा गरौँला नि है। किन बुढी?
यस्ता छोरा बुहारी भएपछि बाबुआमाले कहिले सुख पाउने?
बुढा होइन, त्यो दाइले त कति ठुल्ठुलो स्वरले हामीलाई गाली गरे भने होइन, तिनलाई हाम्रो परिवारको विषयमा बोल्ने के अधिकार छ है?
हजुर होइन, छोडिदेऊ न। अब गाउँलेहरूले दाइलाई के के सुनायो होलान्, अनि त्यसपछि दाइलाई पनि रिस उठ्यो भन्नुभयो नि। अब जे भए पनि हामीलाई दुःख पर्दाखेरि सहयोग गरेर दाइ हुन्, जे पाए त्यही भन्नु भएन। ठिक छ नि दाइ भन भने ठिक छ त, अब भइगयो त। हिँड,
मलाई त कुटेर हिँड्नु जस्तो रिस उठेको थियो।
होस् रिसाउनु हुन्न के, हिँड बुढी बिस्तारै।
यस्ता पनि छोराबरू हो नि थुइक्क।
बुढा होइन, यो के भइरहेछ भने?
खै के भइरहेछ के, हिँड बुढी हिँड।
ल हेर, तिमीहरू कहाँ गएर आएका हो? तिमीहरूको त गाउँभरि बेइज्जत भएको छ नि, गाउँभरि हल्ला चलेको छ। त्यो सन्तोषले खालि बुढीको पुच्छर भएर हिँडेको छ, बाबुआमालाई फर्केर पनि हेर्दैन भनेर। अनि छ नि त्यो बाबुआमालाई त औषधि त छोरी आएर गरेकी छ अरे नि त, तिमीहरूको के पारा हो यस्तो?
काकी, यो हल्ला चलाउने चाहिँ को हो भन्नु त?
खै को हो, मैले त यिनै कानले सुनेको हो क्यारे, अब सबैले गाउँभरि कुरा काटिराखेका छन्।
छोडिदिनु काकी, जसले जे भने पनि हामीलाई केही हुनेवाला छैन है बुढा।
त्यही त नि, के मतलब, हामीले गर्नुपर्ने कर्तव्य गरेका छँदैछौँ, नचाहिने कुरो गर्नुहुन्छ।
गाउँलेको कामै कामै कुरो काट्ने त हो नि, तिनीहरूको राम्रो गरे नि त्यस्तै हो, नराम्रो गरे नि त्यस्तै हो, हामीलाई के मतलब। जाउँ बुढा।
त्यही त नि, हिँड बुढी बिस्तारै हिँड।
ल ल, काकीले यसो भने नरिसाउ, मेरो त अब भनिदिने काम हो, भनिदिएँ के अरे, आफूले त सुनेको कुरा भनेको।
बुढा,
हजुर
मलाई त एउटा कुराले त साह्रै तनाव दियो नि।
के भयो बुढी फेरि?
उफ, के हुनु नि, त्यही त्यो ज्वाइँ भनाउँदोको कुरोले हो क्या। त्यसले आफू चाहिँ राम्रो हुनलाई दाइ भाउजूले केही गरेनन्, बाउआमालाई औषधि मूलोसम्म मैले गर्नु पर्या छ, मैले हेरचाह गर्नु पर्या छ भनेर गाउँ फुकिरहेछ। कतै न नभएर उसलाई आफू ठुलो बन्नु पर्या छ। हेर त गाउँका मान्छेले कति थुके हामीलाई, तिनीहरूको अगाडि केही नभएको जस्तो गरेर हिँडे पनि मलाई भित्र मेरो मन कति पोलिरहेछ बुढो। त्यो ज्वाइँ भनाउँदोलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन बुढो।
के गर्ने होला त बुढी त्यो ज्वाइँलाई?
त्यसलाई के गर्ने भने नि,
ठिक भन्यो बुढी तिमीले।
ठिक भन्यौ भनेर मात्र बसेर हुँदैन, मैले भनेको कुरो व्यवहारमा पनि उतार्नुपर्छ। अब व्यवहारमा उतारिएन भनेदेखि सधैँभरि तिनीहरूको नोकर जस्तो भएर बस्नुपर्छ, हेपचेपमा बस्नुपर्छ। हामीलाई गाउँले सबैले हामीलाई थुक्छन्। त्यही भएर पनि जसरी भए पनि मैले भनेको कुरा मान है बुढा। अब अरू बेलामा मैले कति कुरो भन्थेँ तिमीले मान्दैन थियौ, अब अरू बेला जस्तो होइन नमान्नलाई। अब यस्तै गर्भवती अवस्थामा भनेको कुरो मानेनौ भनेदेखि त अब तिमीले नमानेको कुराको असर यी गर्भको बच्चालाई पर्न सक्छ। त्यही भएर पनि तिमीले जसरी भए पनि मैले भनेअनुसार गर्नै पर्छ बुढा।
हुन्छ बुढी, तिमीले भनेको जस्तो गर्ने हो। ल जाउँ।
छोरी भोकाएर आइ भनेर झन् रोटी तरकारी मिठोसँग पकाएर राखे, कहाँ गयो त्यो कान्छी? आल्चा खान फलफुल भनेपछि हत्तै गर्छ भने आल्चा टिप्न भनेर गएको अघि नै आउँदैन त। ए कान्छी, कान्छी कहाँ गए? ए कान्छी
हजुर
कहाँ गएकी? के आइज न आइज।
आए के गराउनु भएको आमा? आइहालेँ नि, हेर्नु त यति धेरै टिपेर लिएर आइहाल्छ।
अरे कस्तो मिठो लाग्छ यसलाई यो आल्चा भनेदेखि।
अनि
झन् छोरी भोकाएर आयो भनेर तातो तातो रोटी तरकारी हतार हतार गरेर बनाए। अब ऊ त यस्तो आल्चा खान थाल्यो भने। तँलाई एउटा कुरा सोधौँ,
रोटी तरकारी खाएकै त हो नि, के सोध्ने सोध्नु न।
भन है त।
भनिहाल्छु नि।
त हिजो आज यस्तो मिठो मिठो माना खान थालेको रहेछ, केही छ कि क्या हो भन्न।
आमाको कुरा सुन्दा पनि अचम्म लाग्छ। मलाई पहिल्यैदेखि मन पर्थ्यो त यस्तो, के अहिले मात्र मन पराएको हो र?
होइन तै पनि नातिनीलाई एउटा साथी चाहिन्छ कि नानी?
अलि रिस नउठाउनु है आमा। नातिनीलाई साथी घरमा हामी त्यत्रो मान्छे छैनौँ।
भर हुन्छ त, तिहारमा टिको लाउनु पऱ्यो, भाइ चाहिएन एउटा।
कस्तो अमिलो रहेछ है। धेरै किचकिच नगर्नु है आमा, भाइ साई केही पनि चाहिँदैन अहिले।
ज्वाइँले के भन्छन् नि
कसलाई
तँलाई?
बुढी भन्नुहुन्छ नि, के भन्नु?
हेर न फेरि त्यसो भन्न खोजे हो त मैले,
कसो त कसो?
त्यसै कुरा बुझ्न।
किचकिचे आमै, धेरै किचकिच नगर्नु है मसँग।
अब रोटी तरकारी खाने होइन त? ज्वाइँ कतिखेर आउने हो? ज्वाइँलाई नि मनपर्छ कि यो?
ज्वाइँलाई त मन परिहाल्छ नि।
अब मिठो छ है।
कस्तो मिठो छ।
होइन यसले मलाई ढाँटी जस्तो लाग्छ।
किन आमा?
औ कस्तो मिठो माना अमिलो खाइरहेछस्।
अमिलो छैन क्या आमा, गुलियो छ, त्यस्तो केही पनि छैन आमा। त्यस्तो भए त म तपाईँलाई भनिहाल्थेँ नि।
ज्वाइँले के भन्छन् भन्न?
ज्वाइँले के भन्नु नि, अहिले हामीले त्यस्तो विषयमा सोच्नु हुँदैन। छोरी सानै छिन्, अब अर्को पनि बच्चा भयो भने छोरीप्रति गर्ने माया अलिक कता कतै घट्ने पो हो कि। त्यही भएर पहिला छोरीलाई राम्रोसँग हुर्काउँ, छोरीलाई पढाउँ, अनि त्यसपछि विचार गरौँला भनेर ज्वाइँले त उल्टो मलाई सम्झाउनु हो नि त। सासूलाई चाहिँ उहाँ हतार भयो
कस्तो बुझ्ने है हाम्रो ज्वाइँ, साह्रै बुझ्ने, साह्रै असल। त्यस्तो मान्छे पाउनु त गाह्रो छ नानी, त्यहाँदेखि त भाग्यमा लिएर आएकी रहेछ।
लिएर आएको भएर जबरजस्ती गरे नि। तपाईँ त खुब हुँदैन त्यो, हुँदैन त्यो सागरे त हुँदै हुँदैन भन्नुहुन्थ्यो, अहिले हेर्नु त कस्तो भयो।
अब पहिला त के चिन्नु त, कसरी थाहा पाउनु त? आफू बस्या होइन, सङ्गत गरे होइन, एकैचोटि पछि देख्या, अनि देख्दाखेरि त्यस्तो त्यस्तो कुरा देखियो सुन्यो।
त्यही त।
अनि
त्यही त आमा, जे भयो नि राम्रो भयो नि आमा। अहिले हेर्नु त कति धेरै माया गर्नुहुन्छ, मलाई एकछिन छोड्नुहुन्न।
त्यो चाहिँ राम्रो भयो, तर साह्रै बुझ्ने, साह्रै बुझ्ने। ए
म आगो फुक्न लाग्यो भने घर बढाएर दिनुहुन्छ, म घाँस काट्न गयो भने पछि पछि लाग्नुहुन्छ, सँगसँगै जानुहुन्छ, कहिले घर लिपिदिनुहुन्छ, मेरो सबै काममा सघाउनुहुन्छ आमा।
है,
के भन्नु अब, तारिफ गरेर साध्यै छैन तपाईँको ज्वाइँको त।
मेरो छोरी भाग्यमानी रहेछ कि, साह्रै भाग्यमानी, साह्रै खुसी लाग्छ बा, कति दुःख पाएकी थिइस्, साह्रै खुसी लाग्छ। म त त्यो सम्झँदै आँसु आउँछ भने
अब आँसु झार्नु पर्दैन आमा, अब त्यसरी रुने दुःखको आँसु झार्ने दिन त गइहाल्यो नि।
है। यस्तै सुन्न पाए त साह्रै खुसी लाग्छ छोरी, के गर्नु र। अनि ए नानी, तेरो छिमेकीहरू कस्ता छन् है?
हजुर आमा, छिमेकी त जहाँका पनि त्यस्तै हुन्, कुरा काट्ने, नानाभाँती भन्ने
कुरा काट्छन्? पहिला यताको त असाध्यै दुष्ट थिए नि, त्यस्तै छन्?
त्यस्तै छन्। तर आफ्नो श्रीमान र परिवार राम्रो भएपछि कसैको केही नलाग्दो रहेछ आमा।
हो र?
अब
यस्तो के कुरा हुँदैछ आमा छोरीको? मैले त औषधि ल्याएँ त। आइया कान्छु।
हजुर ल्याउनु भयो?
ए मैले बुवाको लागि पहिला खाइरहनु भएको औषधि सबै ल्याएँ त।
आहा ल राम्रो।
बुवालाई अब खुवाइहाल्न पाए हुन्थ्यो। हुन त अब कुनै कुनै चाहिँ फेरि खाजा खाएर खानुपर्ने छ।
बुवा भर्खर खाजा खाएर ढल्किनु भएको छ बाबु।
ए खाइसक्नुभयो? लु त्यसो भए बोलाउनु त, औषधि खुवाइदिइहालौँ।
पहिला बाबुले खाजा खायो भने भोक लाग्यो होला।
होइन मलाई छैन, पहिला बुवालाई खुवाइदिउँ अनि म खान्छु नि बिस्तारै, के भयो र।
हो ल, म बुवालाई बोलाएर ल्याउँछु है त नानी।
हजुर हुन्छ। कान्छु।
अब के भयो?
अनि के अघि आमासँग के कुरा हुँदै थियो
केही छैन।
भन्छेन, के हो?
के हुनु अब आमा छोरीको के कुरा हुन्छ, त्यही घर परिवारको यताउता।
ए ओहो खाने कस्तो
रमाइलो भयो?
रमाइलो हुन्छ। बाटोमा के भनेको थियो, एकछिन पनि छोड्दिनँ मैले। ल है म उहाँ गएपछि मलाई एक्लो महसुस नहोस् है भन्दाखेरि त हुँदैन, म त्यो हुनै दिन्न भन्ने, अहिले एक्लै पठाउने पखन। म पनि फेरि उता गएपछि एक्लै पारिदिन्छु। अनि
हेरौँला।
हाँस उठेको छ है, अर्कालाई एक्लै पारेपछि त खुसी मिल्दो रहेछ होइन त। ठिक छ।
ल बुवालाई बोलाएर ल्याएँ मैले।
ए ल आमा आउनु, लु बसौँ, औषधि खानु होला नि।
बस्नु पर्नु बिस्तारो,
बुवा मैले औषधि ल्याइदिएको छु, अब औषधि खाउँ।
खाजा खाएपछि खाने चाहिँ कुन हो?
खाजा खाएपछि खाने यहाँ छ। ए यो बुवा लु खाइहालौँ त।
खाना
खाऊ खाऊ।
पानी लाउनु पानी।
अब बुवालाई चाँडै निको हुन्छ।
ल अब यति औषधि खाइसकेपछि त बुढा तगडा भइहाल्यो नि।
तगडा त हुनु परिहाल्यो नि, मेरो बुवा पो हो त।
हुन्छ हजुर, हुन्छ।
यहीँ राखिदियो।
ए अँ हुन्छ ल बुवा, सबै औषधिहरू यहीँ छ है।
हस् हजुर, हस्।
ल बुवा टाइममा खानु है आमा, नबिर्सी टाइममा खुवाइदिनु है बाला औषधि चाहिँ।
बुवाले
ल बा ल।
अझ कति महिना खानु भनेको छ?
धेरै खाइसक्नु भयो, सबै थाहा छ बुवालाई।
थाहा छ।
आमामामामामामामा, उहाँ हेर न यिनीहरूका चर्ती कला लाउनु। हामी नभए बेलामा खुब यिनीहरूलाई रमाइलो गर्नु पर्ने। हेर न उहाँ दारा मिच्याका। आमामामा, यो यस्तो हामी त्यहाँ भएको भएदेखि मरिसकी गई भनेर मलाई यो खानु पर्यो त्यो खानु पर्यो, मलाई औषधि ल्याइदे के ल्याइदे भनेर मर्थ्यो होला त्यो बुढो अनि त्यो बुढी। बुढा अब यो त अति भयो, मैले भनेको जस्तो गर जाऊ।
ल यो समात त तिमी भयो भयो, फेरि तिमीलाई गाह्रो हुन्छ होला, ल्याऊ मैले लिएर जान्छु, मैले जानेछु। जय साहब
ए दाजु दर्शन।
दाइ
दर्शन यहाँ आउनुहोस् त, सानो काम छ।
किन?
ए हस्।
लौ त यो
दाइ आराम हुनुहुन्छ?
एकछिन अगाडिसम्म त आराम थिएँ, जबदेखि तँ यो घरमा आइस अनि आराम छैन मलाई।